आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमन, नमस्ते अनि सबैलाई जय मसीह। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि आजको दिनमा। परमेश्वरले सुन्दर दिन, सुन्दर समय दिनुभएको छ। परमेश्वरले दिनुभएको दिनमा तपाईँहरूलाई परमेश्वरले आशिषले भर्नुभएको छ। हामी परमेश्वरलाई धन्यवाद चढाउँ अनि परमेश्वरलाई आदर इज्जत गरौँ अनि परमेश्वरको इच्छा अनुसार हामी चाहिँ हाम्रो जीवनलाई जिउनलाई कोसिस गरौँ, ताकि हाम्रो प्राण आत्माहरूलाई चाहिँ परमेश्वरले रक्षा गर्नुहुन्छ भन्ने हामी चाहिँ आशा र विश्वासमा जिउनु पर्दछ। अनि दाजुभाइ दिदीबहिनीहरू, अनि त्यसरी चाहिँ परमेश्वरमा विश्वास गरिसकेपछि चाहिँ हाम्रो जीवनमा एउटा चाहिँ आत्मामा शान्ति हुन्छ। अनि जब हाम्रो आत्मामा शान्ति हुन्छ तब हाम्रो प्राणहरू आत्माहरू चाहिँ व्याकुल हुँदैन। अनि कारणवश त्यस्तो परिस्थिति धेरै समस्या आए पनि परमेश्वरले सम्हाल्नुहुनेछ, तर केवल हामी चाहिँ परमेश्वरमा हामी विश्वास गर्नुपर्दछ। मलाई आशा छ तपाईँहरूले मेरो यो भिडियो सानो हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले हेरेर परमेश्वरले तपाईँहरूलाई आशिषित बनाउँदै हुनुहुन्छ अनि तपाईँहरूले आफ्नो जीवनमा परिवर्तन हुने एउटा निर्णय लिँदै हुनुहुन्छ। मलाई साह्रै खुसी लागेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले तपाईँहरू आफ्नो जीवनमा परमेश्वरको डर र भय राख्नुहोस्, ताकि परमेश्वरको इच्छा अनुसार हिँडडुल गर्ने मानिसको जीवन चाहिँ एउटा बेग्लै हुन्छ, अलग किसिमको हुन्छ। हामी सांसारिक मानिस जस्तै होइन, जाँड रक्सी खाँदै हिँड्दै डुल्दै अरूसँग झगडा झैँ झगडा गर्ने त्यस्तो किसिमको जीवन परमेश्वरले चाहिँ रुचाउनुहुन्न। के तपाईँहरू पनि त्यस्तै गर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू कतिपय ठाउँमा? किनकि हामी अहिलेको समयमा देखिरहेको छौँ। अनि त्यही कारणले चाहिँ कतिपय कुराहरूलाई हामी विशेष गरी ध्यान दिनुपर्ने हुन्छ, किनकि परमेश्वरले मन नपराउने अनि चाहिँ त्यस्ता कामहरू क्रियाकलापहरू चाहिँ हामीले गर्नु हुँदैन। किनकि हामी एउटा धर्मशास्त्रमा पवित्र बाइबलमा हामी पाउँदछौँ, उत्पत्तिको पुस्तकमा परमेश्वरले छैटौँ दिनसम्म सबै कुराको सृष्टि गर्नुभएको छ। अनि मानिसलाई चाहिँ आफ्नै स्वरूप बनाउनु भएको छ। अनि हामी भन्छौँ परमेश्वर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, मलाई देख्नुहुन्न, मैले त्यो गर्छु यो गर्छु, अहिले म अनि चाहिँ मैले गरेका कामहरू देख्नुहुन्न भन्ने हामी सोच्छौँ, तर त्यसो हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। उहाँले हाम्रो जीवनमा हामीले गरेका हरेक क्रियाकलापहरू देख्नुहुन्छ, हामीले गरेका हरेक असल र गल्ती कामहरू देख्नुहुन्छ। उहाँ चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यही कारण हामी चाहिँ त्यसरी गर्नु हुँदैन। त्यसरी गर्छौँ भनेदेखि हामी चाहिँ एउटा न्यायमा पर्नेछौँ। परमेश्वरको अगाडि हामी चाहिँ न्यायमा पर्नेछौँ। परमेश्वरलाई मन नपर्ने जीवनहरूबाट हामी फर्कौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। विशेष गरी आजको दिनमा त्यही सानो एउटा सन्देशमूलक एउटा पवित्र वचन म तपाईँहरूलाई सुनाउन चाहन्छु, ताकि त्यो वचनले तपाईँहरूलाई आशिषित बनाओस्। म आशा गर्दछु तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि सेयर गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ अनि सब्सक्राइब गर्दै हुनुहुन्छ। मलाई आशा छ तपाईँहरूले चाहिँ भिडियोमा हेरेर आशिषित आफ्नो जीवनलाई महसुस गर्नुभएको छ। अनि विशेष गरी आज तपाईँहरूको माझमा म चाहिँ एउटा परमेश्वरमा विश्वास गर्नेहरूलाई एउटा चाहिँ अनन्त जीवनको विषय लिएर उपस्थित भएको छु। परमेश्वरमा विश्वास गर्ने र उहाँको डर र भय मान्नेहरूमा अनन्त जीवन भन्ने एउटा चाहिँ विषय लिएर उपस्थित भएको छु। कृपया ध्यान दिएर सुन्नुहोला अनि यो मेरो भिडियो हेर्नुहोला, ताकि परमेश्वरले तपाईँहरूलाई पढ्न र पढाइ र सुनाइमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र बुझ्नलाई सहायता गर्नुभएको होस्। म आशा गर्दछु दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि अब म पढेर तपाईँहरूलाई यो वचन सुनाउनेछु। यी सुसमाचार यूहन्नाको 24 र 25 पद हेरेर आज हामी चाहिँ परमेश्वरको वचनलाई फेरि पनि मनन गर्नेछौँ।
यहाँ चाहिँ सुसमाचार यूहन्नाको एउटा चाहिँ 5 अध्यायमा परमेश्वरको वचनमा 24 र 25 पदमा हामी हेर्ने हो भनेदेखि परमेश्वरको वचनले यसरी भन्दै हुनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ र त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेको छ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। Praise the Lord, praise the Lord. परमेश्वरको स्तुति भएको होस्, परमेश्वरको महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ चाहिँ अति नै मिठो, अति नै पवित्र वचन परमेश्वरको वचनमा हामी पाउँदछौँ। उहाँले भन्दै हुनुहुन्छ, साँच्चै नै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र पालन गर्छ र मलाई पठाउने हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। Praise the Lord. जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि हाम्रो जीवनमा चाहिँ एउटा हाम्रो आत्मामा चाहिँ एउटा चाहिँ अनन्तको जीवन परमेश्वरले दिनुहुनेछ। एउटा मनमा चाहिँ खुसी, आनन्दले भर्नुहुन्छ। Wow, praise the Lord. कति मिठो वचन प्रिय दाजुभाइहरू, कति मिठो वचन। अनि त्यो न्यायमा आउँदैन। अनि त्यसपछि जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ सबै गल्ती काम गर्नदेखि छोड्नुपर्छ। मैले भनेको कुरा चाहिँ सबै कुरा परमेश्वरले मन नपर्ने कामहरू चाहिँ हामीले छोड्नु पर्दछ। अनि त्यसपछि हाम्रो जीवन चाहिँ एउटा चाहिँ मृत्युदेखि बच्छ, मृत्युदेखि परमेश्वरले बचाउनुहुन्छ, एउटा अनन्त जीवन दिनुहुन्छ हाम्रो आत्मामा। हाम्रो यो बाहिरी शरीर त यो मर्छ, यो शरीर चाहिँ यो आत्माले छोडेर जान्छ, तर त्यो आत्मालाई बचाउनलाई, त्यो आत्मामा शान्ति पाउनलाई, त्यो आत्मालाई सधैँ परमेश्वरको डर र भयमा राख्नलाई, स्थिरताको कायम गर्नलाई चाहिँ हामीले परमेश्वरको डर र भय आवश्यक छ प्रियहरू। यहाँ पनि परमेश्वरको वचनमा पाउँदछौँ कि साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरा वचन सुन्छ र त्यसलाई पठाउनु हुनेमाथि विश्वास गर्छ। Praise the Lord. हामीले चाहिँ जसरी प्रभु येशू ख्रीष्टलाई परमेश्वरले चाहिँ एउटा मानिसको रूपमा धारण गरेर पठाउनु भयो, जसरी हामीले उहाँलाई विश्वास गऱ्यौँ अनि उहाँ नै हाम्रो जीवन हुनुहुन्छ भनेर विश्वास गरौँ, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गऱ्यौँ, उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गऱ्यौँ अनि परमेश्वरको वचनमा पाउँदछौँ। विश्वास गर्छ र त्यससित अनन्त जीवन छ। Praise the Lord, praise the Lord. किनकि सबै असल असल थोकले भरिएको हुन्छ, सबै असल कुराहरू मात्रै अँगालेको हुन्छ, सबै खराब काम त्यागेको हुन्छ। उसको जीवनमा लोभ लालच भनेको जिरो हुन्छ, केही पनि ऊ लोभ लालच गरेको हुँदैन। संसारको केही पनि थोक त्यसले चाहिँ केही पनि लोभ लालच बिल्कुल गरेको हुँदैन। के तपाईँहरू पनि यस्तै गर्नलाई, परमेश्वरको वचन सुन्नलाई अनि ग्रहण गर्नलाई, परमेश्वरको वचन अनि इच्छा अनुसार हिँडुल गर्नलाई तयार हुनुहुन्छ? कृपया तयार हुनुहोस्। यो सांसारिक भौतिक थोकहरूमा केही क्षणको निम्ति हुन्छ, केही समयको निम्ति हुन्छ। जस्तै एउटा उदाहरण लियो भनेदेखि हामीले हाम्रो पेटलाई चाहिने दैनिक भोजनको निम्ति हामीले परिश्रम गरेको हुन्छौँ, तर परिश्रम हामीले कुन रूपले गरेका छौँ, कुन आधारले गरेका छौँ, कुन किसिमले गरेका छौँ, त्यो कुरालाई चाहिँ हामी विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। परमेश्वरले चोरी गर्नेहरूलाई पनि भोजन जुटाउनु भएको छ, अनि दिनभरि माटो खन्नेहरूलाई पनि भोजन जुटाउनु भएको छ। आफ्नै प्रेम र अनि परमेश्वरको डर र भयमा हिँड्ने मानिसहरूलाई चाहिँ विशेष परमेश्वरले आशिषित बनाउनु हुनेछ। भन्नुको अर्थ चाहिँ उहाँहरूको मनलाई शान्ति दिनुहुन्छ, उहाँहरूको मनमा खुसी र आनन्द दिनुहुन्छ, उहाँको परिवारमा मेलमिलाप दिनुहुन्छ, उहाँको परिवारमा सुख शान्ति समृद्धिले भर्नुभएको छ। हामी वचनमा पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तिमीहरूले फिक्री नगर, चिन्ता फिक्री नगर, किनकि चराचुरुङ्गीहरूले न त धागो काट्छन् न त बिउ नै काट्छन्, तिनीहरूले त तिनीहरूलाई त परमेश्वरले प्रशस्त मात्रामा भोजन जुटाउनु भएको छ भनेदेखि जसरी हाम्रो दैनिक भोजन हामीलाई आवश्यक पर्दछ त्यसरी नै भोजन जुटाउनु भएको छ भनेदेखि तिमीहरू चाहिँ चराचुरुङ्गीहरूभन्दा कति मूल्यवान छौ, कति महान छौ। के तिमीहरूलाई जुट्दैन त्यस्तो भोजन? तर हामी त्यही भोजनको निम्ति चिन्ता फिक्रीले परमेश्वरको वचनदेखि टाढा हिँडिरहेको हुन्छौँ। तर परमेश्वरको वचनले भन्दै हुनुहुन्छ त्यसो नगर्नुहोस्, अब परमेश्वरतिर फर्किनुहोस्। अब परमेश्वरतिर फर्केर परमेश्वरलाई ग्रहण गरेर एउटा अनन्त जीवनमा प्रवेश गर्नुहोस्। मनमा खुसी, शान्ति र आनन्दितले भर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको माझमा आज उत्साह दिने वचन लिएर आउन पाउँदा म साह्रै खुसी छु। के तपाईँहरू पनि यसरी नै खुसी हुन चाहनुहुन्छ? तपाईँहरू पनि यसरी नै रमाउन चाहनुहुन्छ? मलाई आशा छ तपाईँहरू यसरी नै रमाउन चाहनुहुन्छ। खुसी र आनन्दले परमेश्वरले गदगदले भर्नुहुनेछ। मलाई आशा छ तपाईँहरू यो आजको सुसन्देश, सुसमाचार परमेश्वरको वचनमा प्रशस्त मात्रामा आशिष पाउनुभएको छ। हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्दछ। हो, मेहनत गर्नुपर्छ। हामीले आफूले गरेको सबै कार्यमा परमेश्वरले आशिष दिने परमेश्वर हुनुहुन्छ। तर चाहिँ असल अनि परमेश्वरको डर र भयमा असल असल कामहरू गर्नुपर्दछ। हामीले चाहिँ अरूको लोभ लालच गर्ने, अरूको चोरी गर्ने, हैन, अरूको चाहिँ विकृति सङ्गत गरेर अरूलाई लुटपाट गर्ने, विभिन्न नराम्रोलाई आफ्नो मुखबाट फोहोर बोली निकाले चोरी ढाँटी छली गर्ने, त्यस्तो कुरालाई परमेश्वरले मन पराउनुहुन्न। तर परमेश्वरको इच्छा अनुसार, परमेश्वरको इच्छा के छ त्यो अनुसार चाहिँ हामी हिँड्न सक्नु नै हाम्रो जीवनको एउटा चाहिँ परमेश्वरको डर भय मान्नु हो। हामीले चाहिँ एकअर्कालाई आदर गरौँ, एकअर्कालाई प्रेम गरौँ अनि एकअर्कालाई सहायता गरौँ अनि परमेश्वरको डर भय मानौँ। परमेश्वरलाई धन्यवादको भेटी चढाउँ। प्रभु तपाईँलाई धन्यवाद, किनकि प्रभु म जस्तो स्थितिमा छु तपाईँले मलाई सम्हाल्नु भएको छ भनेर प्रार्थना गर्नुहोस्। प्रभु म तपाईँलाई ग्रहण गर्दछु, तपाईँ साँचो परमेश्वर हुनुहुन्छ। प्रभु येशू तपाईँ साँचो हुनुहुन्छ, तपाईँमा म विश्वास गर्दछु भनेर प्रार्थना गर्नुहोस्। अनि दैनिकी प्रभुलाई तपाईँहरूको समय मिल्ने बित्तिकै तपाईँहरूलाई धन्यवादको भेटी चढाउनुहोस्। जस्तै तपाईँ काम गर्दै हुनुहुन्छ, काम गरेर आराम गर्दै हुनुहुन्छ, त्यतिखेर धन्यवाद चढाउनुहोस्। काम गर्दै हुनुहुन्छ, धन्यवाद चढाउनुहोस्। हरेक समय परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। परमेश्वरको डर र भयमा मान्नुहोस्। नराम्रा कामहरू, विकृतिहरू सबै छोड्नुहोस्। सबै व्यभिचार, कुविचार, सेखी, निन्दा, यो झैँ झगडा सबै यो समाजमा हुनुपर्ने यो सबै सानसाना कुराहरूदेखि टाढा बस्नुहोस्। किनकि हामी देख्दछौँ मानिसहरू त्यस्तै गरिरहेका छन्। के तपाईँहरू पनि त्यस्तै गर्दै हुनुहुन्छ? कृपया छोड्नुहोस्। म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, परमेश्वरको मार्गतिर फर्किनुहोस्, परमेश्वरको डर र भयतिर फर्किनुहोस्, ताकि परमेश्वरले तपाईँहरूको जीवनलाई परिवर्तन गर्नुहुनेछ। तपाईँहरूसँग बाइबल छैन भनेदेखि बाइबल पढ्नुहोस् अनि तपाईँहरूलाई परमेश्वरले ज्ञान बुद्धिका कुराले भर्नुहुनेछ। तपाईँहरू अनि परमेश्वरको डर र भयमा हिँड्नुहुन्छ, परमेश्वरलाई ग्रहण गर्नुहुनेछ। मलाई आशा छ आजको दिन, आजको समय परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँहरूको परिवारमा सुख शान्ति भएको होस् अनि मेलमिलाप भएको होस्, एकअर्कामा अति प्रेम रहेको होस्। म प्रार्थना गर्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको यो सानो भिडियो क्लिप तपाईँहरूले हेर्नुभयो, खुसी लाग्यो अनि आशिषित पनि हुनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, फेरि पनि आउने भिडियोमा तपाईँहरूसँग माझमा असल ज्ञान बुद्धिका कुरा अनि परमेश्वरको पवित्र वचन लिएर उपस्थित हुनेछु। हस्त, यसगरी म यो सानो भिडियो क्लिप बन्द गर्नेछु। हस्त, नमस्ते अनि सबैलाई जय मसीह।